यी 7 ठाउँमा कहिले नजानुहोस्, चाहे जसले जे सुकै भनोस्। The power of saying no. नमस्कार साथीहरू, जिन्दगीमा केही यस्ता मोडहरू आउँछन् जहाँ पाइला अगाडि बढाउनुभन्दा पहिले हाम्रो भित्रको अन्तरात्मा सोलले चिच्याएर भन्छ, नजाऊ, त्यहाँ तिम्रो लागि केही छैन। तर हामी के गर्छौँ? हामी कसैको मायाको जालमा फस्छौँ, कसैको पुरानो सम्बन्धको ऋण तिर्न खोज्छौँ, वा कहिलेकाहीँ त केवल एक्लै भइन्छ कि भन्ने डरले त्यही ठाउँमा पुग्छौँ जहाँ हाम्रो कदर हुँदैन। वा कहिलेकाहीँ त केवल एक्लै भइन्छ कि भन्ने डरले त्यही ठाउँमा पुग्छौँ जहाँ हाम्रो कदर हुँदैन। अनि जब हामी त्यहाँबाट फर्किन्छौँ नि, हामी खाली हात मात्र फर्किँदैनौँ, एउटा यस्तो घाउ लिएर फर्कन्छौँ जुन बाहिरबाट देखिँदैन तर भित्रभित्रै वर्षौँसम्म दुखिरहन्छ। आज म तपाईँलाई ती 7वटा खतरनाक ठाउँहरूको बारेमा बताउनेछु जहाँ तपाईँलाई कसैले जतिसुकै अनुनय विनय गरोस्, जतिसुकै ठुलो नाता देखाओस् वा जतिसुकै इमर्जेन्सी भनोस्, त्यहाँ पाइला टेक्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु सरह हो। याद राख्नुहोस्, यी कुराहरू मैले कुनै किताबमा पढेर सुनाइरहेको छैन। यी कुराहरू त जिन्दगीको अनुभवले सिकाएका हुन्, ती आँसुहरूले सिकाएका हुन् जो सिरानीमा सुटुक्क खसेका थिए। यदि तपाईँ आफ्नो जिन्दगीको कदर गर्नुहुन्छ भने आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो एउटा भिडियोले तपाईँको बाँकी जिन्दगीलाई सेल्फ वर्थ बनाउन सक्छ। फर्स्ट, पहिलो ठाउँ जहाँ तपाईँको उपस्थितिको मूल्य छैन, जहाँ तपाईँको कदर हुँदैन। संसारमा सबैभन्दा महँगो चिज के हो थाहा छ? त्यो हो इज्जत, रेस्पेक्ट। र विडम्बना के छ भने सबैभन्दा सस्तो चिज पनि इज्जत नै हो। फरक यति मात्र हो कि तपाईँ त्यो कसलाई दिइरहनु भएको छ र कोसँग खोजिरहनु भएको छ। जब तपाईँ कसैको निम्तो मान्न जानुहुन्छ, त्यहाँ पुग्ने बित्तिकै मानिसहरूको आँखामा हेर्नुहोस्, के त्यहाँ तपाईँको लागि खुसी छ या तपाईँ त्यहाँ पुग्दा उनीहरूलाई कुनै फरक नै परेको छैन? यदि तपाईँ त्यहाँ हुनु र नहुनुले कसैलाई केही अर्थ राख्दैन भने बुझिहाल्नुहोस् कि तपाईँ गलत ठाउँमा हुनुहुन्छ। कतिपय ठाउँ यस्ता हुन्छन् जहाँ तपाईँ बोलिरहँदा मानिसहरूले तपाईँको कुरा बीचमै काटिदिन्छन्, तपाईँको विचारलाई हाँसेर उडाइदिन्छन्। तपाईँ त्यही उभिरहनुहुन्छ तर मानिसहरूले तपाईँलाई नदेखे झैँ गर्छन्। Don't stay there, किनकि जसले आफ्नो कदर आफै गर्दैन त्यसको कदर यो दुनियाँले कहिल्यै गर्दैन। एउटा प्रश्न आफैलाई सोध्नुहोस्, त्यो ठाउँबाट फर्किँदा मलाई कस्तो महसुस हुन्छ? यदि तपाईँको मन भारी हुन्छ, यदि तपाईँलाई खालीपन महसुस हुन्छ भने त्यो ठाउँ तपाईँको लागि विष हो। चाहे त्यहाँ तपाईँको आफ्नै नातेदार किन नबसेका हुन्। यदि इज्जत छैन भने त्यो सम्बन्ध होइन, त्यो त एउटा बन्धन हो र बन्धनमा जिउनु भनेको मानसिक गुलामी हुनु हो। सेकेन्ड, दोस्रो ठाउँ स्वार्थको बजार, जहाँ केवल काम पर्दा मात्र तपाईँलाई सम्झिन्छ। यो संसारमा एउटा यस्तो जमात छ जो निकै स्विट हुन्छन्। उनीहरू तपाईँलाई यति मिठो बोल्छन् कि तपाईँलाई लाग्छ कि वाउ, म त कति खास रहेछु। तर अलिकति डिपली सोच्नुहोस् त, उनीहरूको फोन वा म्यासेज कुन बेला आउँछ? जब उनीहरूलाई कुनै समस्या पर्छ, जब उनीहरूलाई केही कुराको आवश्यकता हुन्छ, जब उनीहरूको स्वार्थ तपाईँसँग जोडिन्छ। ती मानिसहरूले तपाईँलाई माया गर्दैनन्, उनीहरूले तपाईँको उपयोगिता, युटिलिटीलाई मात्र माया गर्छ। तपाईँको समय, तपाईँको पैसा वा तपाईँको पहुँचसँग उनीहरूको प्रेम छ। जसरी एउटा औजारलाई काम सकिएपछि बाकसमा तन्काइन्छ, उनीहरूले तपाईँलाई त्यसै गर्नेछन्। You are a human being, not a screwdriver. तपाईँ एक जिउँदो जाग्दो मान्छे हुनुहुन्छ, कसैको काम बनाइदिने साधन मात्र होइन। त्यस्ता ठाउँमा जान छोडिदिनुहोस् जहाँ तपाईँलाई सम्मान होइन, केवल प्रयोग, युज मात्र गरिन्छ। जो मान्छे तपाईँको खराब समयमा गायब हुन्छ, उसलाई आफ्नो राम्रो समयमा भिआइपी सिट नदिनुहोस्। थर्ड, तेस्रो ठाउँ, व्यक्तित्वको हत्या हुने ठाउँ, जहाँ तपाईँलाई बदल्ने कोसिस गरिन्छ। केही मानिसहरू र केही ठाउँहरू त्यस्ता हुन्छन् जसले तपाईँलाई तपाईँको ओरिजिनालिटीमा स्वीकार नै गर्दैनन्। उनीहरू चाहन्छन् कि तपाईँ उनीहरूले भने जस्तै बोल्नुहोस्, उनीहरूले भने जस्तै लुगा लगाउनुहोस् र उनीहरूले भने जस्तै सोच्नुहोस्। उनीहरू यसलाई सुधार, इम्प्रुभमेन्टको नाम दिन्छन्।
तर याद राख्नुहोस्, सुधार त्यो हो जसले तपाईँलाई अझ राम्रो र बलियो बनाउँछ। तर जसले तपाईँलाई मेटाएर अर्कै प्रोडक्ट बनाउन खोज्छ, त्यो सुधार होइन, त्यो तपाईँको व्यक्तित्वको हत्या हो। यदि कुनै ठाउँमा जाँदा तपाईँलाई आफ्नो हाँसो दबाउनु पर्छ, आफ्नो आवाज सानो बनाउनु पर्छ र आफ्नो विचार लुकाउनु पर्छ भने त्यो ठाउँ तपाईँको लागि सफोकेसन हो। सत्य त यो हो कि जसले तपाईँलाई माया गर्छ, उसले तपाईँको कमी कमजोरी सहित स्वीकार गर्छ। जो तपाईँलाई साँच्चै अगाडि बढेको देख्न चाहन्छ, उसले तपाईँको भित्री प्रकाशलाई अझ चम्काउन मद्दत गर्छ, न कि तपाईँलाई अँध्यारोमा राखेर आफ्नो इसारामा नचाउँछ। फोर्थ, चौथो ठाउँ, विश्वासको चिहान, जहाँ तपाईँको गोप्य कुराहरू सुरक्षित छैनन्। हामी सबैको जिन्दगीमा केही यस्ता कुराहरू हुन्छन् जुन हामी सबैलाई भन्दैनौँ। कसैलाई आफ्नो बेस्ट फ्रेन्ड ठानेर, कसैलाई आफ्नो आफन्त ठानेर हामी मनको कुनाको पीडा पोख्छौँ। तर कतिपय ठाउँ यस्ता हुन्छन् जहाँ तपाईँको कुरा तपाईँ पुग्नुभन्दा पहिले पुगिसकेको हुन्छ, जहाँ तपाईँको कमजोरीलाई मानिसहरूले चियाको चुस्कीसँगै मसला बनाएर गफ गरिरहेका हुन्छन्, जहाँ तपाईँको आँसु उनीहरूका लागि एउटा मनोरञ्जनको कथा बन्छ। Stay away from such places. यस्ता मानिसहरूसँग कहिल्यै मन नखोल्नुहोस्। जो मान्छेले तपाईँको गोप्यता, प्राइभेसीको रक्षा गर्न सक्दैन, ऊ तपाईँको कहिल्यै मित्र हुन सक्दैन। ऊ त मित्रको भेषमा आएको सबैभन्दा खतरनाक शत्रु हो। एउटा कुरा सधैँ याद राख्नुहोस्, सबै मुस्कुराउने अनुहारहरू भरोसा योग्य हुँदैनन्। आफ्नो मनको साँचो हरेकको हातमा नदिनुहोस्। फिफ्थ, पाँचौँ ठाउँ, तुलनाको नरक, जहाँ तपाईँलाई अरूसँग दाँजिन्छ, कम्पेरिजन। त्यो ठाउँ धेरै टक्सिक हुन्छ, जहाँ तपाईँले जतिसुकै राम्रो गर्नुहोस्, तपाईँभन्दा माथि अरू कसैको उदाहरण दिइन्छ। हेर त फलानाको छोराले यस्तो गर्यो, हेर त फलानाको छोराले के गर्यो, हेर त ऊ कहाँ पुगिसक्यो, तिमी जहाँको त्यहीँ छौ। यस्ता मानिसहरूले तपाईँलाई मोटिभेट गरिरहेका छैनन्। उनीहरूले तपाईँको कन्फिडेन्सलाई जरैदेखि हल्लाइरहेको छ। उनीहरूले तपाईँभित्र यस्तो ईर्ष्या र हिंसा बोधको आगो बालिरहेका छन् जसले तपाईँलाई खरानी बनाउँछ तर निखार्दैन। तपाईँको प्रतिस्पर्धा केवल तपाईँसँग हुनुपर्छ। हिजोको तपाईँ र आजको तपाईँ बीचको प्रगतिको मूल्याङ्कन गर्नुहोस्। जुन ठाउँले तपाईँलाई तिमी कम छौ भन्ने महसुस गराउँछ, त्यो ठाउँबाट आजै भाग्नुहोस्, किनकि जब मान्छे आफ्नो नजरमा गिर्छ नि, तब उसलाई संसारको कुनै पनि शक्तिले उठाउन सक्दैन। जहाँ केवल गुनासो र निराशा मात्र छ, नेगेटिभ एन्भाइरोमेन्ट। केही यस्ता सर्कलहरू हुन्छन् जहाँ जाँदा केवल समस्याको मात्र कुरा हुन्छ। देश बिग्रियो, भाग्यले साथ दिएन, मान्छेहरू खराब छन्, केही गर्न सकिँदैन। यस्ता नकारात्मक मानिसहरू एनर्जी भ्याम्पायर्स हुन्। उनीहरूले तपाईँको उत्साह र सपनाहरू चुसेर लिन्छन्। तपाईँ कुनै ठुलो सपना लिएर जानुहुन्छ, उनीहरूले त्यसमा हजारवटा प्वाल पारिदिन्छन्। तपाईँ केही गर्ने आँट गर्नुहुन्छ, उनीहरूले हुँदैन भन्ने हजारवटा तर्क दिन्छन्। नकारात्मकता एउटा सरुवा रोग जस्तै हो। यदि तपाईँ सधैँ यस्तो मानिसहरूको बीचमा बस्नुहुन्छ भने बिस्तारै तपाईँको दिमागले पनि असम्भव शब्दलाई सत्य मान्न थाल्छ। Surround yourself with dreamers and doers. त्यस्ता व्यक्तिहरूको साथ लाग्नुहोस् जसले तपाईँलाई भन्छन्, तपाईँ सक्नुहुन्छ, म तपाईँको साथमा छु। सेभेन्थ, सातौँ ठाउँ, जहाँ तपाईँले आफूलाई नै बिर्सनुहुन्छ, जहाँ तपाईँको अस्तित्व, सेल्फ आइडेन्टिटी हराउँछ। यो सबैभन्दा महत्त्वपूर्ण र गहिरो कुरा हो। केही यस्ता सम्बन्धहरू, केही यस्ता कामहरू वा केही यस्ता लतहरू, एडिक्सन हुन्छन् जहाँ हामी यति डुब्छौँ कि एक दिन ऐना हेर्दा हामी आफैलाई चिन्न सक्दैनौँ। यो म नै हुँ त जो सधैँ हाँसिरहन्थ्यो, जोसँग ठुला सपना थिए, जो निडर थियो? जब तपाईँको निन्द्रा हराउँछ, जब तपाईँको भोक हराउँछ, जब तपाईँको ओठको मुस्कान केवल एउटा मुखुन्डो बन्छ, तब बुझ्नुहोस् कि तपाईँ गलत ठाउँमा हुनुहुन्छ। चाहे त्यो तपाईँको कलेजको गफ होस्, अफिसको राजनीतिक होस् वा कुनै यस्तो प्रेम सम्बन्ध जसले तपाईँलाई हरेक रात रुवाउँछ। If a place asks for your soul in exchange for staying there, the price is too high. जिन्दगीको सबैभन्दा ठुलो सफलता यो होइन कि संसारले तपाईँलाई चिनोस्, सबैभन्दा ठूलो सफलता त यो हो कि तपाईँले आफूलाई चिन्न सक्नुहोस्, आफैलाई माया गर्न सक्नुहोस् र आफ्नो अन्तरात्माको आवाज सुन्न सक्नुहोस्। यी 7वटा ठाउँबाट टाढा रहनु कुनै जिद्दीपना होइन, यो अहङ्कार, इगो पनि होइन, यो त आफ्नो आत्मसम्मानको रक्षा हो। तपाईँको समय सीमित छ, तपाईँको ऊर्जा अनमोल छ। यसलाई ती ठाउँमा खर्च नगर्नुहोस् जहाँ यसको कदर हुँदैन। जुन ठाउँले तपाईँलाई तोड्छ त्यहाँबाट फर्किनु कायरता होइन, त्यो त संसारको सबैभन्दा ठुलो बुद्धिमानी हो। अब एउटा अठोट गर्नुहोस्, आजैदेखि म ती ठाउँमा जाने छैन जहाँ मेरा आत्माले हुँदैन भन्छ। म ती मानिसहरूलाई नाइ भन्नेछु जसले मेरो मूल्य बुझ्दैनन्। म आफ्नो बाटो आफै बनाउनेछु। हिँड्दै गर्दा याद राख्नुहोस्, सुरुमा तपाईँ एक्लो हुन सक्नुहुन्छ, मानिसहरूले तपाईँलाई घमण्डी भन्न सक्छन्, तर जब तपाईँ आफ्नो कदर गर्न थाल्नुहुन्छ नि, तब संसारले पनि तपाईँको कदर गर्न सुरु गर्नेछ। मेहनत जारी राख्नुहोस्, धैर्य गर्नुहोस्। एक दिन तपाईँ यति बलियो भएर उभिनुहुनेछ कि हिजो तपाईँलाई रिजेक्ट गर्नेहरूले आज तपाईँको एउटा झलक पाउन लाइन लाग्नुपर्नेछ। तपाईँ भित्र एउटा विजेता, विनर लुकेको छ, त्यसलाई बाहिर आउन दिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोस्। यदि यी मध्ये कुनै पनि ठाउँमा तपाईँ अहिले नै हुनुहुन्छ भने आजै बाहिर निस्कने साहस गर्नुहोस्। फेरि अर्को यस्तै दमदार र माइन्डसेट परिवर्तन गर्ने भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्, सधैँ अगाडि बढ्नुहोस्। जय होस्।